के साह्रो किचक ड्याम कि ड्याम लाउनु न, भर्खर 3 केजी हुँदैछ।
सेकुवालाई भन्नु
सेकुवा पोल्ने भनेको अब यस्तै हो आज कम।
नि अब खानुपर्छ छोरीले।
हेलो एभ्रिवान, नमस्ते। म सजिना चामलिङ राई। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा मेरो खुसीको कुरा सेयर गर्न आइरहेको छु। आज चाहिँ मेरो खुसीको कुरा के हो भने म चाहिँ आज बाइकको ट्रायल दिएको थिएँ अनि ट्रायल चाहिँ पास गरेर आएको। अहिले चाहिँ म हाम्रो दाइहरूकोमा जाँदैछु। अनि उता चाहिँ आज चाहिँ पार्टी गर्ने सल्लाह छ हाम्रो। अनि पार्टी चाहिँ मैले अस्तिदेखि नै दिन्छु भनेको थिएँ कि म ट्रायल पास गरेँ भने मैले पार्टी दिन्छु भनेको थिएँ। अनि आज चाहिँ मैले चाहिँ सुँगुरको सेकुवा खुवाउने मेरो सोच छ हाम्रो। अस्तिदेखि नै मैले सुँगुरको सेकुवा खानुपर्छ है मैले ट्रायल पास गरेको दिन चाहिँ भनेर भनेर, त्यही भएर आज चाहिँ हामी सुँगुरको सेकुवा खान्छौँ। अनि म चाहिँ बाइकको ट्रायल दिइसकेर अनि रुम आएँ। रुममा आएर एकछिन बसेँ अनि सबैलाई भनेँ, म चाहिँ त्यो खुसी लागेर क्या खुसीको कुरा सेयर गरेको। अनि त्यही भएर एकछिन बसेँ। अनि अहिले चाहिँ म दाइहरूकोमा जाँदैछु। अनि उता चाहिँ म चाहिँ यहाँ मासु अर्डर गरेर जान्छु। भाइहरूलाई पनि बोलाएको छु, काकाको छोराछोरीहरूलाई पनि, भाइ बहिनीलाई पनि, अनि त्यसपछि काकीहरूलाई पनि बोलाउँछु। अनि आज चाहिँ हामी सेकुवाको पार्टी गर्दैछौँ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला है त। Thank you. के साह्रो किचक ड्याम कि ड्याम लाउनु न, भर्खर 3 केजी हुँदैछ।
सेकुवालाई भन्नु पनि पऱ्यो
त्यही त सेकुवालाई त
अर्कै।
सेकुवा चाहिँ यो करङको मासु कि कुन मिठो हुन्छ अरे दाइ?
हजुर,
करङको ठिक हुन्छ अरे सेकुवा पोल्नुको लागि। तपाईँहरू पनि करङको मासु ल्याएर चाहिँ सेकुवा झर झरे पोलेर खानु होला। सेकुवा झर झरे पोलेर खानु होला।
3700को।
यो 5 केजी ल कति भयो?
अलिकति 3700को तपाईँको एकछिनमा।
कति? 3700को मासु ल। अझै यहाँ तोङबा र रक्सी किन्नै बाँकी छ। तोङबा र रक्सी किन्नै बाँकी छ, के गर्नु? हाम्रो सेकुवाको मासु चाहिँ यस्तो हुँदैछ, अलिक सेला सेला तेर्सो तेर्सो बनाएर काट्नु भनेको छु। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु है, हस् भनेर बिर्सिनुहुन्छ नि।
आलु जस्तो बनाउनु।
यहाँ सेकुवाको लागि रेडी हुँदैछ। सेकुवाको मासु चाहिँ ल यसरी।
दाउरा चाहिँ भोलि चुलैदेखिको गाउँ
हजुर,
बोलाउनु त बोलायो, अब कता जाने कता जाने थाहा छैन।
मासु जता गयो त्यतै आउनु न, पछि पछि भइगयो त। मासु जता गयो त्यतै आउनु न, पछि पछि भइगयो त। बाटै थाहा नभएर।
बिगार्नु यही मासुले नै बिगार्छ त। म चाहिँ छोडेँ मासु नखाने।
खै यहाँ तपाईँको बुढी चाहिँ आज हुनुहुन्न त? हजुर, के लडाइँ गर्नुभयो? के लडाइँ गर्नुभयो?
पिस।
यो पिस चाहिँ दामी दामी काट्नुभयो। धेरै धेरै धन्यवाद हाम्रो पसले साउजी दाईलाई।
सोलुखुम्बु पिस।
सोलुखुम्बुको हो यो मासु?
सोलुखुम्बुको।
अघि ओखलढुङ्गा भन्नुभएको होइन?
ओखलढुङ्गा सोलु बुढाको।
ए ल ल धन्यवाद। यहाँ गाउँको सुँगुर ल्याउँछु भन्नुहुन्छ, अब भन्न चाहिँ उहाँले मासु ठिकै पनि हुन्छ। ओ भित्र एउटा घाटा पर्ला है त्यहाँ, घाटा पर्ला पर्ला है त्यहाँ, घाटा पर्ला।
यहाँ चाहिँ भाइहरूले दाउरा फुक्दै हुनुहुन्छ आगो। त्यो अलिक पहिला चाहिँ सानो सानो हाल्नु पर्थ्यो नि त, अनि पो जाएको छ त। अनि यो ठुलो ए हो ए हो, ल अब मरिहाल्छ। सानो सानो झिक्रा खोज्नु नि पहिला। यहाँ यता हाम्रो भाइले चाहिँ जालीको रेडी बनाउँदै हुनुहुन्छ मासु पोल्नुलाई होइन। आदरणीय दर्शकवृन्दहरू, आदरणीय दर्शकवृन्दहरू, मैले चाहिँ 1 केजी मासु पुरै गरेँ, मैले चाहिँ 1 केजी मासु पुरै गरेँ। ल अब चाहिँ आगो बल्ने काठ छ एकदम।
यहाँ हाम्रो अर्को चुलो चाहिँ हराएछ, कता देखिएन अहिले, कता छ छन चाहिँ।
त्यस्तो कुरा नभन मान्छे, दिदी पो त दिदी अलि ऊ भएर बोल, अलिक
अनि भाइहरूले चाहिँ मासु पोल्नलाई चाहिँ यसरी यो मिलाउँदै हुनुहुन्छ है।
सभ्य शिष्ट भएर बोल्नु जान है।
यो सेकुवासँग सेकुवाको साथी हो यो चाहिँ। अनि यो कुकर देखेर नतर्सिनु होला, हाम्रो फ्यामिली ठुलो छ होइन। यो चाहिँ सेकुवाको साथी है त। अनि यहाँ सेकुवाको साथी यो बनाउने चाहिँ हाम्रो मिस हुनुहुन्छ, टिचर हो। यो खासै राम्री पनि हुनुहुन्न, के गर्नु, खासै राम्री पनि हुनुहुन्न, के गर्नु।
मङ्सिर लाग्यो, हेर्नु है राम्रो। मङ्सिर लाग्यो, हेर्नु है राम्रो।
स्लिम निकालिदिनु है दिदी भिडियोमा, अनि त्यही भएर राम्रो राम्रो देख्छन् सबैजनाले।
है मङ्सिर लाग्यो, यी दुईजना छ यहाँ।
लाग्यो होइन, गइसक्यो।
सिङ्गल सिङ्गल हो है, फेरि सबै के अरे एकदम प्योर सिङ्गल हो,
प्योर, एकदम pure, super pure,
pure pure single हो,
प्योर, एकदम pure, Super pure.
pure single. उता प्योर सिङ्गलहरूले चाहिँ यहाँ कन्ट्याक्ट गर्नु होला।
त्यही हो।
यता हेर्नु त मिस।
हेलो।
सिलाई।
यहाँ कति राम्रो धनियाँ निस्केको, यो धनियाँ, यो चाहिँ सबको साग।
ओए तल झर है, खानुलाई त
राईहरूकोमा चाहिँ यस्तै पाइन्छ, अब के गर्नु, राइनीहरूको यस्तो हुन्छ है।
राइनीहरूकोमा यस्तै छ है।
अब यो चाहिँ छान्नेमा छानेर चाहिँ अनि यो चाहिँ सेकुवाको साथी चाहिँ अनि यसरी बन्दैछ।
यसलाई तार्नुपर्छ अब।
आज चाहिँ यो उपलक्ष्यमा, आजको के उपलक्ष्यमा भन भन एकचोटि, म कति भन्नु, मैले मात्रै भनिसकेँ।
आज चाहिँ हाम्रो दिदीले बाइकको लाईसेन्स पास गरेको उपलक्ष्यमा हामी पार्टी खान लागेको छौँ। दिदीले पार्टी खुवाउनु लाग्नु भएको छ। अनि त्यसकै उपलक्ष्यमा हामीले यहाँ म छ्याङ बनाइरहेको छु। भाइहरूले नजिक हुनेहरू आउनु सक्नुहुन्छ।
नजिक हुने चाहिँ सम्पर्क गरेर आउनु होला छिटो छिटो।
हामी चाहिँ अहिले सेङ्गेलेममा छौँ होइन।
टाढो हुनेले चाहिँ टाढा हुनेले चाहिँ थोक गर्दै बस्नु, नजिक हुने चाहिँ आउँदा हुन्छ।
ल अब यसलाई तार्नुपर्छ। तारेर टक्क झोल निकाल्ने, छोक्रालाई एक साइड लाउने।
तारेर चाहिँ
ल है, जाँड मङ्सिरमा मङ्सिरमा मङ्सिर आयो है।
जाँड छान्ने मङ्सिर गइसक्यो।
एकदम के अरे के भन्छ अरे, कति राम्रो नाचे कि भाइ। यो हाम्रो चाहिँ जाँड पनि रेडी भइसकेको छ है त।
यसको चाहिँ टेस्ट लिने बेला
लु
मामाहरू पनि हो,
खै
तर अलिकति पातलो भयो कि के हो।
लु खै
ल सुरु गरेँ है दाजु दिदी,
खै त हामीलाई मामा भनेको। ल कस्तो यो कस्तो भएछ यसको टेस्ट?
एकदम बब्बाल छ।
ल
यो चाहिँ एकछिनमा अब मासुसँग खानुपर्छ।
हो यस्तो यस्तो चिज चाहिँ यहाँ भेट्नुपर्छ क्या मैले। हो यस्तो यस्तो चिज चाहिँ यहाँ भेट्नुपर्छ क्या मैले। के त भने आज हाम्रो सजिना बहिनीले बाइकको टायर दिएर उहाँले सफलतापूर्वक टायर पास गर्नु भएकोमा हामी उहाँलाई एकदमै हाम्रो सेङ्गेलेम परिवार र मेरो व्यक्तिगत तर्फबाट एकदमै कङ्ग्रेचुलेसन बधाई दिन चाहन्छौँ। धन्यवाद।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना। हुर्र मिमी, मैले बाइक पास गरेँ, बाइक चलाउने लाइसेन्स पास गरेँ।
यहाँ चाहिँ मैले गीत कपिराइट रहन्छ भनेर यहाँ गीतमा नाच्दै थिएँ।
बधाई छ नातिनीलाई र उनीका
अनि मैले चाहिँ गीत गाइदिएको है त, वारी जमुना पारी जमुना गीत बज्दै थियो, भाइ बहिनीहरू चाहिँ नाच्दै थिए।
बधाई।
लु सेकुवा चाहिँ हामी यसरी पोल्दैछौँ, यो तारमाथि के अरे जालीमाथि पोल्दैछौँ।
सेकुवा पोल्ने भनेको अब यस्तै हो।
चाहिँ सेकुवा पोल्ने चुलो चाहिँ त्यो हाम्रो, र
आज कम दाउरा कम भएको हुनाले चाहिँ यो राप मात्रैले नपुग्ने भएर चाहिँ हतार हतार गर्दा यस्तो भयो।
कता राख्यो कता राख्यो, त्यही भएर अनि यो जालीमा चाहिँ
यो चाहिँ हाम्रो है पर्सनल, यो चाहिँ पर्सनल हाम्रो होला।
ल सेकुवा, ल यो चाहिँ सेकुवा भनेको यही हो।
छोरीले लाईसेन्स पास गर्नुपर्छ ल, यो खुसीमा पार्टी खानु आएको है।
धन्यवाद। हेलो।
खानमा व्यस्त छु, दिदीले पानी, दिदीको पानी खाँदैछु।
अनि
दिदी पनि खानु है।
मोमो अघि नै दिइसकेको है,
ल ल
नानी ल है त,
मैले खाएँ।
नानी लु परे हेर ल ल नानी धन्यवाद है पार्टी खुवायो नानीका
ल ल ल ल ल ल मिमी ल। चोकिलो न चोकिलो भाउजू।
माइला।
सिस।
अब खानुपर्छ छोरीले।
फोन अर्को भेट्न नि,
नानीलाई हामीलाई त
एउटा फोन
खर्च दिनभनेको त्यो हो अचार हाप्पा दिनभरि नेप्टा नेप्टा हमलो के
टिकटक हो थाहा भयो, यही त होइन
खाँदैछ नि बाबु।
माइला खै त
खाँदैछु।
बिरुवाको मुठी
कस्तो हामी सेकुवा खाँदैछौँ है अहिले चाहिँ। अचार सेकुवा अनि कोदोको सुप हो, जाँड होइन कोदोको सुप हो, कोदोको सुप हो, जाँड होइन कोदोको सुप हो के यसलाई। अन्त भिडियो आएको छ टाउको।
ए मजा।
माम हाङकाम पार्टी पनि नानी गोठाना हुन्छ सेकुवा।
सुँगुरको सेकुवा।
भिडियो बनाएको
चम्मा बानेका
चम्ची फेरि नानी
गाने डिडु नि है।
आमाहरूको चाहिँ छोरीहरूको
धन्य भयो धन्य।
बोजू।
माया त सबैको नै हुन्छ।
अचार हाप्पा पेपा नानी।
जाने त चम्मा आउँछ होइन, त्यहाँ खानु न।
जुसी राम होला।
Are you done?
जुक्का खालामा त्यस्ता छ त।
ले छोरी, न जा खाऊ ल। आयो।
के हो?
यो त दुई चारजना सचिव राख्नु पर्दो रहेछ, भिडियो बनाउने, खाने, कतिखेर एक्सन लिने।
मासु पाएन नानी?
के हो?
आयो। नजिक भन।
मासु भर्नु को
ल्याउ त। नजिक ल्याउ न यता।
जाडो छ, केही हुँदैन।
चाहिँ म अचार पिक्ने त।
तिन चार गिलास भन्दा त म त एक्सन।
खोइ एउटा कालो
हुन्छ।
ल।
कालो भन्नु।
नजिक आयो।
भित्र न भित्र।
ओइ तुलसा।
ए लगा लगा यहाँ
आउँदैछ आउँदैछ। अँ आइगयो।
यहाँ लगा न, दुई तिन पिक्चर, तिन पिस तुलसा मलाई। ल भयो, ल। ओइ ओइ, बनाउनेहरू खाऊ है। आज मिलिसा।
पोल्ने भाइहरूलाई।
त्यो खान्छ।
बोल्दै गरेर खाना गर न।
बोल्दै खाँदै गर न।
काइँला दाजुलाई।
अलिअलि यसो धेर खानु पनि हुँदैन क्या हो, तर हिउँदोमा त ठिकै हुन्छ नि।
हा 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 मङ्सिरको महिना कान्छी धानको सिरौला,
सर्भिस नै गरेर खाने नानीहरू।
शिवले।
अझै विश्वास नलागे नि छाती
ओइ शिव, ओइ काइला उठ्न छिटो।
मोबाइल।
काहीँ त अम्पाको।
चिरौला, अझै विश्वास नलागे नि छाती चिरौला, किन किन तिमीमै
त्यो शिल्प खाइ रक्सी खानु न।
ल ल ल बजाऊ।
मेरो मन भुल्यो। यो गीत चाहिँ बज्दै थियो अनि कपिराइट हान्छ भनेर मैले चाहिँ यो म्युट गरेँ। टुटु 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 टुङ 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 ओपन गङ्नाम स्टाइल, ओपन गङ्नाम स्टाइल भन्ने गीत बज्दैछ है यहाँ चाहिँ। कपिराइट हान्छ नि त्यही भएर के। यहाँ दाजुभाइहरू चाहिँ डान्स गर्दैछ। ओपन गङ्नाम स्टाइल कि के हो मैले भन्न पनि जानिनँ है, त्यो गीतमा नाच्दैछन्। जोस जागरले नाचेको छन्, तर कपिराइट हानेकोले मैले यो गीत राखिनँ, कपिराइट हान्छ भन्ने डरले। यस्तै छ, रमाइलो हो सबै।
तिम्रो पनि कहाँ छ र सेतै छ मन छ कता, आँखा त यतै छ रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन कुनै खोट, राम्ररी हेर न छैन कुनै खोट।
यो यसमा चाहिँ यो गीत बज्दैछ अनि भाइ बहिनीहरू नाच्दैछन्, यसो रमाइलो गर्दैछन्। आजलाई यो भिडियो यति नै बन्द गर्नु पर्ला। तपाईँहरू भिडियो हेर्नुहोला अनि युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिचिदिनु होला है त। Thank you.